ओके, सो हेलो एभ्रिवान, यो चाहिँ हाम्रो पाइथन सिरिजको थर्ड लेसन भिडियो हो है। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले भेरिएबल्स र आइडेन्टिफायर्स भनेको के हो भनेर हेरेको थियौँ र आजको भिडियोमा चाहिँ हामी डेटा टाइप्स हेर्छौँ है त। डेटा टाइप्स भनेको के हो भनेर सुरु गरौँ है त। अब सो हामीलाई चाहिँ अहिलेसम्म के के थाहा छ त भन्दाखेरि भेरिएबलको कन्सेप्ट थाहा छ है। भेरिएबल हामीले किन युज गर्छौँ त भन्दाखेरि कुनै पनि डेटा चाहिँ हामीले स्टोर गर्नु पर्यो भने युज गर्छौँ हैन। जस्तै अब हिजोको इक्जाम्पलमा चाहिँ मलाई नम्बर्सहरू स्टोर गर्नुपर्ने थियो, त्यो भएर मैले भेरिएबल युज गरेको थिएँ। सपोज इक्जाम्पलको लागि हामीले कुनै पनि एउटा वेबसाइटमा गयौँ होइन, कुनै पनि एउटा वेबसाइटमा चाहिँ हामीले आफ्नो फर्म भर्नुपर्ने छ। फर्म भर्दाखेरि के के हुनसक्छ त त्यहाँ भन्दाखेरि नेम होला होइन, नाम लेख्ने ठाउँ होला, एज लेख्ने ठाउँ होला, एजुकेसनल ब्याकग्राउन्ड लेख्ने ठाउँ होला होइन, र अरू के हुनसक्छ त भन्दाखेरि फोन नम्बर लेख्ने ठाउँ होला है। हो यस्तै टन्नै कुराहरू त लेख्ने ठाउँ हुन्छ नि त होइन। यो भनेको सबै हाम्रो के हो त भन्दाखेरि डेटा हो। यो हरेक डेटा त छुट्टा छुट्टै टाइपको छ नि त। जस्तै यो नेममा भनेको कस्तो खालको डेटा होला त भन्दाखेरि मैले मन्जिल बस्नेत लेखेँ भने यस्तो खालको डेटा होला। यो चाहिँ के हो त भन्दाखेरि टेक्स्ट हो है। अनि त्यसै गरी एजमा चाहिँ कस्तो खालको डेटा होला त भन्दाखेरि जस्तै 19, 20 त्यस्तै हुन्छ होइन। सो यो चाहिँ के हो त भन्दाखेरि नम्बर्स हो है त। त्यस्तै एजुकेसनल ब्याकग्राउन्डमा चाहिँ अब के हो त भन्दाखेरि ब्याचलर्स हो कि मास्टर हो कि के हो होइन, यसरी लेखेको हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि टेक्स्टै हो। त्यसै गरी फोन नम्बर भनेको त अब 98 होला के के होइन, ऱ्यान्डम नम्बर लेखेँ मैले अहिले चाहिँ। यो भनेको नि के हो त भन्दाखेरि नम्बरै त हो नि त। सो यो सबै टाइपहरू छ नि, कुनै टेक्स्ट छ, कुनै नम्बर छ होइन। हो यस्तो भनेको चाहिँ डेटा टाइप हो क्या। हामीले चाहिँ डेटा टाइप किन युज गर्छौँ त भन्दाखेरि कुन टाइपको डेटा हो छुट्याउनको लागि चाहिँ युज गर्छौँ। र हामीले अहिलेसम्म पढेको भेरिएबल्सले चाहिँ के गर्न सक्छ त भन्दाखेरि जुनसुकै टाइपको डेटा पनि होल्ड गर्न सक्छ है। Can hold data of any type. जस्तै हामीले हिजोको इक्जाम्पलमा के गरेको थियौँ भन्दाखेरि नम्बरहरू स्टोर गरेको थियौँ नि त। हिजोको भन्नाले मैले अगाडिको भिडियोलाई रिफर गर्न खोजिरहेको छु है। सो अगाडिको भिडियोमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि नम्बर्सहरू स्टोर गरेको थियौँ। जस्तै num1 equals to 20 भनेर स्टोर गरेँ। यो माथिकोलाई म अहिले कमेन्ट आउट हानिदिन्छु है। num1 equals to 20 भनेर स्टोर गरेँ। सो यो के हो त भन्दाखेरि एउटा नम्बर स्टोर भएको हो नि त। 20 भनेको नम्बर हो जुन चाहिँ num1 भन्ने भेरिएबलमा चाहिँ स्टोर भएर बसेको छ। त्यसै गरी मलाई नेम स्टोर गर्नु पऱ्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि सिम्पली नेम इक्वल्स टु मन्जिल गऱ्यो भने चाहिँ एरर आउँछ क्या। हामीले यसलाई सिम्पली रन गऱ्यो भने चाहिँ यहाँनिर एरर आएको छ है, मन्जिल is not defined भनेर। यो नेम एरर भनेको के हो हामी पछि डिस्कस गरौँला होइन, अहिले टाउको नदुखाम। सो एरर त आयो, किन भन्दाखेरि चाहिँ हामीले नम्बर स्टोर गर्नु छ भने चाहिँ हामीले सिम्पली इक्वल्स टु दिएर चाहिँ हामीले डाइरेक्टली नम्बर लेख्न सक्छौँ। तर यसरी टेक्स्ट अथवा स्ट्रिङ होइन, टेक्स्ट अथवा स्ट्रिङ भनेको चाहिँ टेक्स्टको अर्को नाम हो भनेर बुझौँ है त। सो टेक्स्ट र स्ट्रिङ भनेको चाहिँ सेम हो। सो टेक्स्टलाई चाहिँ कसरी स्टोर गर्ने त होइन, त्यो हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि सर्ट रिक्याप हेरौँ है। हामीले प्रिन्टको भित्र केही मेसेज देखाउनको लागि के युज गरेको थियौँ भन्दाखेरि डबल इन्भर्टेड कमा कि त सिङ्गल इन्भर्टेड कमा कि त ट्रिपल इन्भर्टेड कमा चाहिँ युज गरेको थियौँ नि त। यसरी इन्भर्टेड कमाहरू अथवा कोटेसन मार्क चाहिँ युज नगर्दाखेरि चाहिँ हाम्रो के भएको थियो त भन्दाखेरि एरर आएको थियो। जस्तै मैले हाई भनेर लेखेँ होइन, यो हाई भनेको के हो त भन्दाखेरि टेक्स्ट हो अथवा स्ट्रिङ हो होइन। सो मैले यसलाई रन गरेँ भने त हाई भनेर आयो नि त, तर यसलाई कोटेसन मार्कभित्र नराख्दाखेरि त हाम्रो मिस्टेक भएको थियो। यसलाई सेभ गरिनँ मैले है, त्यही भएर एरर आएन। सेभ गरेर रन गरेँ भने चाहिँ अब चाहिँ मिस्टेक भयो, एरर आयो होइन। हो त्यस्तै एउटा नेमलाई स्टोर गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि इन्भर्टेड कमा चाहिँ युज गर्नुपर्छ। सिङ्गल युज गरे पनि हुन्छ है, सिङ्गल युज गरे पनि हुन्छ, डबल युज गरे पनि हुन्छ, ट्रिपल युज गरे पनि हुन्छ, त्यही सेम कन्सेप्ट हो क्या। सो यसरी मैले चाहिँ अब प्रिन्ट num1 गरेँ भने त हाम्रो नम्बर प्रिन्ट हुन्छ, केही प्रब्लम छैन होइन। तर अब चाहिँ मैले प्रिन्ट नेम गरेँ भने चाहिँ यसलाई क्लियर गरेर हेरौँ है। सो अब चाहिँ मैले नेम प्रिन्ट गरेँ भने चाहिँ हाम्रो के आयो त भन्दाखेरि नेमै आयो नि त। फर्स्टको प्रिन्टले हामीलाई 20 दियो, सेकेन्डको प्रिन्टले चाहिँ मन्जिल दियो होइन। र तपाईँहरूलाई चाहिँ अब एउटा क्वेसन आयो होला होइन, हामीले अहिलेसम्म त यहाँ टर्मिनलमा चाहिँ मेसेज देखाउनको लागि प्रिन्टको भित्र चाहिँ डबल इन्भर्टेड कमा अथवा जुनसुकै भए पनि केही यसरी कोटेसन मार्क त युज गरेको थियौँ नि त। यस्तो डाइरेक्टली यसरी num1 भनेर त केही युज गरेको थिएनौँ। यो चाहिँ के हो त बुझ्नको लागि चाहिँ म एकचोटि यो सबै क्लिन गरिदिन्छु है। सपोज मैले प्रिन्टको भित्र हाई लेखेँ भने त अफकोर्स हाई नै प्रिन्ट हुन्छ है। तर मैले के गरेँ भन्दाखेरि एउटा भेरिएबल बनाएँ ए, एमा चाहिँ के छ त भन्दाखेरि 20 भन्ने भ्याल्यु छ र मैले प्रिन्ट गरेँ। प्रिन्टको भित्र चाहिँ मैले माथि हाई प्रिन्ट गरेको जस्तै डबल इन्भर्टेड कमाभित्र ए लेखेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा त हामीले हाई प्रिन्ट गरेको छौँ, हाई नै आयो, ठिक छ। सेकेन्ड लाइनमा चाहिँ हामीले ए इक्वल्स टु 20 भनेको छौँ, एमा 20 भन्ने भ्याल्यु गएर स्टोर भएको छ, केही प्रब्लम भएन। थ्रीमा आउँदाखेरि फेरि प्रिन्ट ए गरेको छौँ, त्यही भएर ए नै आयो। तर मलाई चाहिँ यो ए को भ्याल्यु भनेको 20 चाहिँ प्रिन्ट गराउनु पर्यो भने चाहिँ मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो डबल इन्भर्टेड कमा छ नि ए को, हो यो चाहिँ हटाइदिनु पर्ने हुन्छ क्या। सो मैले डबल इन्भर्टेड कमा राखेँ भने चाहिँ जस्ताको त्यस्तै टर्मिनलमा प्रिन्ट भइदिन्छ, तर डबल इन्भर्टेड कमा राखिनँ, यो भेरिएबल मैले प्रिन्ट गर्न खोज्दाखेरि चाहिँ यो भेरिएबलले जुन भ्याल्यु स्टोर गरेको छ हो त्यो चाहिँ प्रिन्ट गरिदिन्छ। सो अब चाहिँ मैले रन गरेँ भने चाहिँ पाइथन second.py run गरेँ भने चाहिँ के के आयो त भन्दाखेरि सुरुमा हाई प्रिन्ट भयो, हाई आयो हैन। सेकेन्डमा भनेको 20 भन्ने भ्याल्यु एमा गएर स्टोर भयो, केही पनि यसले प्रिन्ट गरेन, त्यही भएर केही पनि आएन, ठिक छ। थर्डमा भनेको चाहिँ ए प्रिन्ट भयो, डबल इन्भर्टेड कमाको भित्र ए छ हैन, भनेपछि त ए नै आउनु पर्यो नि त, यहाँ ए नै आएको छ, डबल इन्भर्टेड कमाको भित्र एबी भएको भए एबी नै आउँथ्यो हैन। तर लाइन नम्बर 4 मा चाहिँ प्रिन्टको भित्र डबल इन्भर्टेड कमाहरू चाहिँ केही पनि छैन, डाइरेक्टली भेरिएबलको नाम छ भनेपछि भेरिएबलले कुन भ्याल्यु स्टोर गरेको छ हो त्यो चाहिँ प्रिन्ट भइदिन्छ, हो त्यही भएर चाहिँ 20 आएको। सो मैले के गर्छु त भन्दाखेरि एमा 20, बीमा 30, सीमा भनेको 40 स्टोर गरेँ। मलाई चाहिँ अब एबिसीको भ्याल्यु चाहिँ प्रिन्ट गरेर हेर्नु पर्यो भने चाहिँ म के गर्छु त भन्दाखेरि प्रिन्टको भित्र ए लेख्छु है, फेरि प्रिन्टको भित्र चाहिँ बी लेख्छु र फेरि प्रिन्टको भित्र चाहिँ सी लेख्छु। यस्तो गरेँ भने चाहिँ एबिसीमा चाहिँ कुन भ्याल्यु छ हो त्यो चाहिँ प्रिन्ट भइदिन्छ, हो यसरी 20, 30, 40। तर सपोज मलाई चाहिँ यो एबिसी त मैले स्टोर गरेँ हैन, यो छँदैछ, मलाई चाहिँ एबिसी नै टर्मिनलमा चाहिँ देखाउनु पर्यो भने चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ यो प्रिन्टको भित्र चाहिँ डाइरेक्टली यसरी भेरिएबलको नाम नलेखेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले लेसन 2 भिडियोमा भेरिएबल्स एन्ड आइडेन्टिफायर्स पढ्दाखेरि चाहिँ पढिसकेको छौँ है, प्रिन्ट स्टेटमेन्टले कसरी काम गर्छ भनेर। कि त सिङ्गल, कि त डबल, कि त ट्रिपल इन्भर्टेड कमाले चाहिँ इन्क्लोज गर्नुपर्छ। सो म बीलाई पनि त्यही गरिदिन्छु हैन, र सीलाई पनि त्यही गरिदिन्छु। सो यति गरेर चाहिँ मैले अब रन गरेँ भने चाहिँ अब चाहिँ हाम्रो एबिसी आयो। र एउटा क्वेसन चाहिँ म तपाईँहरूलाई सोध्छु, तपाईँहरू गेस गर्नु है त। लाइन नम्बर 6 को कोटेसन मार्क चाहिँ मैले हटाइदिन्छु र लाइन नम्बर 7 को चाहिँ जस्ता त्यस्तै छ भनेपछि अब चाहिँ यसको आउटपुट के होला त गेस गर्नु है त। यसलाई रन गरेर हेऱ्यो भने चाहिँ ए 30 र सी आयो, किनकि प्रिन्ट डबल इन्भर्टेड कमाको भित्र जे छ त्यही आइदियो, ए आयो। अनि प्रिन्ट बी मात्रै छ भनेपछि बी भन्ने भेरिएबल चाहिँ कहीँ छ कि छैन भनेर यसले खोज्छ। सो बी भन्ने भेरिएबल त यहाँ छ, यो बी भन्ने भेरिएबलले के स्टोर गरेको छ भन्दाखेरि 30 स्टोर गरेको छ। सो यहाँनिर चाहिँ प्रिन्ट 30 भयो, त्यही भएर 30 आयो। अनि लास्टमा भनेको सी इन्भर्टेड कमाको भित्र छ, त्यही भएर जस्ताको त्यस्तै सी आयो। सो यति कन्सेप्ट भइसकेपछि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि डिफ्रेन्ट टाइपको डेटा हुन्छ। सो डिफ्रेन्ट टाइपको डेटालाई स्टोर गर्नको लागि चाहिँ डिफ्रेन्ट प्रोसेस हुन्छ। जस्तै नम्बरलाई स्टोर गर्नको लागि के थियो त भन्दाखेरि डाइरेक्ट नम्बर लेखिदिने, केही गर्नु परेन होइन, ए इक्वल्स टु 20, ठिक छ। म अहिले ए नलेखेर नम्बरै लेखिदिन्छु होइन, अलिकति पढ्न सजिलो हुन्छ। सपोज टेक्स्ट स्टोर गर्नु पऱ्यो अथवा नेम स्टोर गर्नु पऱ्यो भने चाहिँ नेम इक्वल्स टु यसरी स्टोर गर्नु पऱ्यो नि त, मन्जिल भनेर यसरी स्टोर गरेँ मैले। अनि एड्रेस स्टोर गर्नु पऱ्यो भने पनि के गर्नु पऱ्यो त भन्दाखेरि कोटेसन मार्कै युज गर्नु पऱ्यो, अनि एड्रेस लेख्न मिल्यो होइन। भनेको मतलब टेक्स्टहरू स्टोर गर्नको लागि चाहिँ जहिले पनि यसरी कोटेसन मार्कले चाहिँ इन्क्लोज गर्नुपर्छ। फोन नम्बर भनेको त नम्बरै हो, त्यो भएर डाइरेक्टली हामीले चाहिँ स्टोर गर्न सक्छौँ होइन। अहिले चाहिँ मैले जे पाइदिए नम्बर स्टोर गरेँ र यो सबैलाई मैले प्रिन्ट गरेर हेरेँ भने चाहिँ प्रिन्ट सुरुमा चाहिँ म नम्बर प्रिन्ट गर्छु होइन, त्यस पछाडि कन्ट्रोल डी हान्छु अनि नम्बरको ठाउँमा चाहिँ नेम होइन, फेरि कन्ट्रोल डी हान्छु, नेमको ठाउँमा चाहिँ एड्रेस, फेरि कन्ट्रोल डी हान्छु, एड्रेसको ठाउँमा चाहिँ फोन। सो यति गरेर मैले रन गरेँ भने त सबै कुरा चाहिँ अब चाहिँ हामीलाई टर्मिनलमा आयो होइन। हामीलाई के थाहा छ त भन्दाखेरि नम्बर र फोन भनेको चाहिँ एउटा टाइपको डेटा हो होइन, र नेम र एड्रेस भनेको चाहिँ अर्को टाइपको डेटा हो नि त। यो भनेको चाहिँ के हो त भन्दाखेरि नम्बरै हो है। नेम भनेको के हो त भन्दाखेरि टेक्स्ट हो अथवा स्ट्रिङ हो। सो यो पनि के हो त भन्दाखेरि यो एड्रेस भनेको पनि टेक्स्ट अथवा स्ट्रिङै हो र यो फोन भनेको पनि नम्बरै हो है। सो यो दुईटा भनेको त डिफ्रेन्ट डेटा टाइप भयो र डिफ्रेन्ट डेटा टाइप चाहिँ हाम्रो भेरिएबलले चाहिँ स्टोर गरेको छ भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि भेरिएबलले चाहिँ जुनसुकै टाइपको डेटा पनि स्टोर गर्न चाहिँ सक्छ होइन। नोट लेखिदिन्छु होइन म, variables can hold any type of data. So यो कुरा चाहिँ बुझ्नु पर्यो है। र अब चाहिँ म यो सबैलाई क्लिन गरिदिन्छु, हटाइदिन्छु होइन। र हामीले चाहिँ नम्बर्स भनेर त अघि हेरेको छौँ, नम्बर भनेको डेटा टाइप त हो होइन, तर यसको भित्र पनि त केही टाइप त होला नि त होइन, केही क्याटेगोरी होला। जस्तै मैले चाहिँ अब num1 भनेर चाहिँ मैले एउटा 50 भन्ने नम्बर स्टोर गरेँ होइन। num2 भनेर चाहिँ मैले डेसिमल नम्बर चाहिँ स्टोर गर्नु पर्यो अरे होइन, जस्तै 550.5 भनेर चाहिँ स्टोर गर्नुपर्ने भयो। यो दुइटा भनेको सेम हो त होइन नि त होइन, किनकि हामीले म्याथमा के पढेको छौँ भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि यो 50 भनेको चाहिँ इन्टिजर हो हैन, 50 भनेको चाहिँ इन्टिजर हो र 50.5 भनेको त हामीले डेसिमलमा आउने भ्याल्यु अथवा पोइन्टमा आउने भ्याल्यु भनेर बुझेको छौँ। तर यसलाई चाहिँ के भन्छ त भन्दाखेरि फ्लोट भन्छ क्या। प्रोग्रामिङमा चाहिँ यसलाई चाहिँ फ्लोट भन्छ अथवा फ्लोटिङ पोइन्ट नम्बर पनि भन्छ है। तपाईहरुलाई थाहा छ भने चाहिँ नम्बर्सहरू त इन्टिजर र फ्लोट मात्रै त हुँदैन नि त, कम्प्लेक्स नम्बर्सहरू पनि हुन्छ नि त। कम्प्लेक्स नम्बर्स भनेको चाहिँ कस्तो भन्दाखेरि जसको चाहिँ रियल पार्ट र इमेजिनेरी पार्ट हुन्छ है। कम्प्लेक्स नम्बर्स भनेको चाहिँ कस्तो भन्दाखेरि रियल पार्ट पनि हुन्छ र इमेजिनेरी पार्ट पनि हुन्छ। ओहो के भयो यो, इमेजिनेरी पार्ट पनि हुन्छ है। यसलाई म कमेन्ट आउट हानिदिन्छु। र म्याथमा पढ्नु भएको छ भने चाहिँ एउटा कम्प्लेक्स नम्बरको इक्जाम्पल कस्तो होला त भन्दाखेरि 2 + 3i होला हैन। यसरी चाहिँ हामीले म्याथमा चाहिँ कम्प्लेक्स नम्बर चाहिँ रिप्रेजेन्ट गर्छौँ। 2 भनेको चाहिँ रियल पार्ट हो भने 3i भनेको चाहिँ imaginary part, I for imaginary. तर हामीले पाइथनमा चाहिँ आई लेख्दैनौँ है, जे लेख्छौँ क्या। सो कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले जे चाहिँ युज गर्छौँ। सो यसलाई पनि म एउटा भेरिएबलमा चाहिँ स्टोर गरिदिन्छु है, num3 equals to 2 + 3j भनेर स्टोर गरिदिन्छु। अनि मैले सबैलाई प्रिन्ट गरेर हेर्छु है त एकचोटि। प्रिन्ट num1लाई प्रिन्ट गर्छु एकचोटि, अर्कोचोटि चाहिँ num2लाई प्रिन्ट गर्छु र num3लाई पनि प्रिन्ट गर्छु है त। सो यति गरेर हेऱ्यो भने चाहिँ हाम्रो num1 र num2 त नर्मल्ली आएको छ हैन। कम्प्लेक्स नम्बर भनेको चाहिँ 2 + 3j भनेर यसरी आयो। सो यिनीहरू भनेको चाहिँ नम्बरको टाइपहरू भयो हैन, इन्टिजर, फ्लोट, कम्प्लेक्स नम्बर। हामीले चाहिँ के पनि गर्न सक्छौँ त भन्दाखेरि यो नम्बरको टाइपहरू पनि प्रिन्ट चाहिँ गर्न सक्छौँ। जस्तै मलाई यो num1 को टाइप हेर्न मन लाग्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि num1लाई चाहिँ ऱ्याप गरिदिन्छु क्या। केले ऱ्याप गरिदिन्छु भन्दाखेरि टाइप लेख्छु अनि टाइपको भित्र चाहिँ num1 लेखिदिन्छु। सो यति गरेँ भने चाहिँ एकचोटि यो दुइटालाई चाहिँ म हटाइदिन्छु हैन। सो टाइप num1 गरेँ भने चाहिँ num1 को टाइप के हो त हो त्यो चाहिँ देखाइदिन्छ। सो यहाँ क्लास इन्ट भनेको छ नि त, भनेको इन्टिजर हो भन्न खोजेको। त्यसै गरी num2 को लागि हेर्ने हो भने चाहिँ म के गर्छु त भन्दाखेरि टाइपको ब्राकेटभित्र चाहिँ म num2 चाहिँ पास गरिदिन्छु। सो यो गरेँ भने चाहिँ क्लास फ्लोट भन्यो, भन्नुको मतलब हाम्रो num2 भनेको चाहिँ एउटा फ्लोटिङ नम्बर चाहिँ रहेछ हैन। त्यसै गरी num3 को पनि टाइप हेर्ने हो भने चाहिँ टाइपको भित्र चाहिँ म num3लाई राखिदिन्छु र रन गर्छु। यो गर्दाखेरि चाहिँ के आयो भन्दाखेरि क्लास कम्प्लेक्स आयो नि त। सो यो टाइपले चाहिँ हामीलाई के दियो त भन्दाखेरि कुनै पनि भेरिएबलको डेटा टाइप भनेको चाहिँ के हो त भनेर चाहिँ हामीलाई दियो हैन। जस्तै num1 भनेको इन्टिजर रहेछ, num2 भनेको फ्लोट रहेछ, num3 भनेको चाहिँ कम्प्लेक्स रहेछ। सो नम्बर्सको इक्जाम्पल चाहिँ यति भयो हैन। अब हामी जाउँ स्ट्रिङ्स अथवा टेक्स्टमा जाउँ हैन। सो मैले चाहिँ अब नेम इक्वल्स टु मन्जिल भनेर राखेँ। मैले प्रिन्ट टाइप अफ नेम गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि एसटिआर भन्यो नि त, एसटिआर भनेको चाहिँ स्ट्रिङ भनेको क्या। सो हामीले चाहिँ कोटेसन मार्कको भित्र चाहिँ केही कुरा लेखेर राखेको छौँ भने त्यो चाहिँ हाम्रो स्ट्रिङ भयो हैन। सो हामीले चाहिँ अहिलेसम्म कस्तो कस्तो डेटा टाइप हेऱ्यौँ भन्दाखेरि इन्टिजर हेऱ्यौँ हैन, अनि फ्लोट हेऱ्यौँ है, फ्लोट हेरेपछि कम्प्लेक्स हेऱ्यौँ, कम्प्लेक्स पछि स्ट्रिङ पनि हेऱ्यौँ। सो यिनीहरू भनेको चाहिँ छुट्टा छुट्टै डेटा टाइप हो है। हामीसँग हुने डेटा टाइप चाहिँ यति मात्रै चाहिँ होइन है, टन्नै डेटा टाइप हुन्छ। के के हुन्छ भनेर यसो एकचोटि हेरौँ है त। टेक्स्ट टाइप हो भने स्ट्रिङ छ, न्युमेरिक टाइप्स हो भने इन्टिजर, फ्लोट, कम्प्लेक्स अघि हामीले हेरिसकेको छौँ। हो त्यस्तै sequence type, mapping type, set types, टन्नै टाइपहरू चाहिँ हुन्छ हैन। यो सबै डेटा टाइपहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन् है, तर हामी सबै चाहिँ हेर्दैनौँ है। हामीलाई पाइथन सिक्नको लागि नभई नहुने डेटा टाइपहरू भनेको चाहिँ string, integer, float, complex, list, tuple, range, dictionary, set, boolean अनि नन टाइप हो है। यो बाइनेरी टाइप्सहरू चाहिँ हामी अहिलेलाई हेर्दैनौँ, यिनीहरू नि एकदमै इम्पोर्टेन्ट हुन्छन् त्यो सिधै बाइनेरी डिजिट्सहरूमा इन्टरेक्ट गर्नको लागि, तर यो चाहिँ हामी अहिले हेर्दैनौँ है। सो यो बाँकी भएको टाइपहरू पनि यसो हेरौँ है त। हामीले इन्ट, फ्लोट, कम्प्लेक्स, स्ट्रिङ हेऱ्यौँ है। अब अर्को डेटा टाइप भनेको चाहिँ कुन हेर्छौँ त भन्दाखेरि बुलियन हेर्छौँ है त। सपोज मलाई चाहिँ ट्रु फल्स स्टोर गर्नुपर्ने छ क्या, जस्तै अहिले पानी परेको छ कि छैन भनेर मलाई स्टोर गर्न मन लाग्यो भने पानी परेको छ भने म ट्रु भन्छु, परेको छैन भने त म फल्स भन्छु नि त। So rain equals to true भन्यो भने चाहिँ पानी परेको छ हैन, रेन इक्वल्स टु फल्स भन्यो भने चाहिँ पानी परेको छैन। यो एक्जाम्पल चाहिँ अहिले एकदमै हावा एक्जाम्पल दिइरहेको छु, तर जे होस् बुझ्नको लागि काम चल्छ है। अनि मैले यसको डेटा टाइप हेरेँ भने चाहिँ प्रिन्ट टाइप अफ रेन गरिदिन्छु, अनि यसलाई रन गर्दाखेरि चाहिँ क्लास बुल भनेको क्या, बुल भनेको चाहिँ बुलियन, बुल भनेको के हो त भन्दाखेरि BOOLEN, Boolean भनेको चाहिँ दुईटा क्या, ट्रु फल्स, कि त 0 कि त 1, 1 भनेको ट्रु, 0 भनेको चाहिँ फल्स।
यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली कुनै प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ फ्युचर भिडियोजमा चाहिँ युज गर्छौँ है बुलियन डेटा टाइपलाई चाहिँ। अहिले चाहिँ जे होस् यिनीहरू डेटा टाइपहरू छन् भनेर चाहिँ बुझौँ है त। सो बुलियन टाइप पनि भयो। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सेट हुन्छ, लिस्ट हुन्छ र डिक्सनेरी हुन्छ क्या। यिनीहरू आफैमा अलिकति भास्ट छन् होइन। अहिले चाहिँ यिनीहरूलाई कसरी बनाउने र यो भनेको के हो भनेर सिम्पली हामी यसको डेफिनेसन मात्रै हेर्छौँ है त। सुरु लिस्टबाट गरौँ है त। लिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि सपोज मलाई चाहिँ मेरो साथीहरूको नाम चाहिँ स्टोर गर्नुपर्ने छ होइन। सो म के गर्न सक्छु त भन्दाखेरि नेम 1 इक्वल्स टु भनेर मैले एउटा मेरो साथीको नाम लेखेँ होइन, राम भनेर लेखेँ। अर्को साथीको नाम चाहिँ नेम 2 इक्वल्स टु श्याम भनेर लेखेँ र अर्को भनेको चाहिँ हरि लेखेँ मैले, अनि यसलाई चाहिँ म नेम 3 बनाइदिन्छु। तर सपोज हो यस्तो नामहरू चाहिँ मलाई 20-25 वटा लेख्नु थियो भने मैले 20-25 वटा भेरिएबल बनाएर त बस्दिनँ नि त। हो यस्तो खालको प्रब्लम चाहिँ सल्भ गर्नको लागि चाहिँ लिस्टको कन्सेप्ट चाहिँ आएको हो है। लिस्टले चाहिँ हामीलाई कसरी बेनिफिट गर्छ त भन्दाखेरि मैले सिम्पली एउटा भेरिएबल बनाउन सक्छु नेम्स भनेर, अनि इक्वल्स टु है। र लिस्ट बनाउनको लागि चाहिँ यसरी बिग ब्राकेट चाहिँ दिनुपर्छ है। बिग ब्राकेटको भित्र चाहिँ अब मैले जे मन लाग्छ स्टोर गर्न सक्छु क्या। सपोज साथीहरूकै नाम प्रिन्ट गर्ने हो भने पनि अब राम लेख्छु होइन, कमा दिन्छु, अनि फेरि श्याम लेख्छु, फेरि कमा दिन्छु, हरि दिन्छु। हो यसरी चाहिँ जतिवटा मन लाग्छ त्यतिवटा चाहिँ मैले स्टोर गर्न चाहिँ सक्छु। र यसको मैले टाइप प्रिन्ट गरेँ भने चाहिँ print type of names print गरेर हेरेँ भने चाहिँ लिस्ट भनेर देखायो होइन। त्यसै गरी अर्को डेटा टाइप भनेको चाहिँ सेट हो है त। सेट चाहिँ हामीले कुन बेला युज गर्छौँ अथवा सेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेट भनेको चाहिँ हामीले सेम म्याथमा जस्तो खालको सेट पढेको हुन्छ नि, हो सेम त्यही नै हो है। जस्तै सेटमा पनि हामीले चाहिँ हो यसै गरी मल्टिपलवटा कुराहरू चाहिँ लिस्ट गर्न सक्छौँ है। म यो लिस्टलाई चाहिँ कमेन्ट आउट हानिदिन्छु है, किनकि म यही नेम्स भनेरै भेरिएबल चाहिँ युज गर्छु। सो नेम्स इक्वल्स टु र सेट बनाउनको लागि चाहिँ हामीले चाहिँ यसरी कर्ली ब्राकेट चाहिँ दिनुपर्ने हुन्छ। र कर्ली ब्राकेटको भित्र चाहिँ अब मैले फेरि के गर्छु त भन्दाखेरि अघि जसरी नै नामहरू चाहिँ स्टोर गर्छु। सो यहाँनिर यसरी स्टोर गरिदियो भने चाहिँ अब चाहिँ यो हाम्रो सेट भयो। यसलाई रन गऱ्यो भने चाहिँ हाम्रो क्लास चाहिँ सेट छ। सो सेट र लिस्टमा चाहिँ के डिफ्रेन्स भयो भनेर यसो एकचोटि हेरौँ है त। हामीले पहिला म्याथमा गर्दाखेरि चाहिँ ए भनेर एउटा सेट हुन्थ्यो होइन, यसको भित्र केही कुराहरू हुन्थ्यो होइन। अहिले चाहिँ म नम्बरहरू लेख्दैछु, सपोज 1 2 3 4 5 होइन। र बी भन्ने अर्को सेट छ अरे, यसमा चाहिँ के छ त भन्दाखेरि एबिसी अनि 1 2 3 छ भने चाहिँ हामीले नर्मल्ली ए युनियन बी गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि एमा भएको सबै कुरा प्लस बीमा भएको सबै कुरा लेख्छौँ त। सो एमा भएको सबै कुरा भनेको चाहिँ 1 2 3 4 5 लेख्छौँ हामी। सो 1 2 3 4 5 लेख्यौँ। अनि बीमा भएको सबै कुरा भनेको चाहिँ एबिसी लेख्यौँ होइन, एबिसी। तर यो 1 2 3 त रिपिट भइरहेको छ नि त। हामी के गर्थ्यौँ भन्दाखेरि यसरी रिपिट भएको कुनै कुराहरू छ भने चाहिँ हामी सेटमा चाहिँ त्यसलाई इन्क्लुड गरिदिन्थ्यौँ क्या, एकचोटि लेखेपछि भयो नि त। हो त्यही भएर चाहिँ अब चाहिँ म यहाँ 1 2 3 फेरि लेख्दिनँ होइन, 1 2 3 आइसकेको छ नि त। सो हाम्रो ए युनियन बी फाइनल भनेको चाहिँ 1 2 3 4 5 एबिसी भयो, अनि हाम्रो यो सेट सक्यो नि त। सेटको युनिक बिहेभियर भनेको चाहिँ यही हो क्या, यसमा भनेको चाहिँ डुप्लिकेट एन्ट्रिजहरू चाहिँ हुँदैन। सो म चाहिँ सेटको भित्र फेरि पनि राम लेखिदिन्छु, फेरि नि रामै लेखिदिन्छु। दुईचोटि राम लेखेर मैले प्रिन्ट गरेँ भने चाहिँ होइन, म यो सेटलाई नै प्रिन्ट गरिदिन्छु जे छ त्यही नेम्सलाई होइन। यसलाई प्रिन्ट गर्दाखेरि त हरि राम श्याम भनेर आयो नि त। राम त मैले यति धेरैचोटि लेखेको छु तर एउटा मात्रै आयो भनेपछि युनिकनेस भनेको चाहिँ हाम्रो चाहिँ सेटको एउटा बिहेभियर भयो होइन। अनि हामीले यहाँ के पनि देख्न सक्छौँ त भन्दाखेरि हामीले स्टोर गर्दाखेरि चाहिँ राम श्याम हरि भनेर स्टोर गरेको छौँ, तर यहाँनिर आउटपुट आउँदाखेरि चाहिँ हरि राम श्याम भनेर आएको छ नि त। यसलाई मैले फेरि रन गरेँ भने चाहिँ अर्कै आउन सक्छ क्या। ओके, अघि यहाँनिर कोड रनरवाला फाइल रन भएछ है, त्यही भएर हो यो अहिले यसमा नजाऊँ, यो चाहिने कुरा नि होइन। सो यहाँनिर चाहिँ राम श्याम हरि आयो नि त, अघि हरि राम श्याम आएको थियो, अहिले चाहिँ राम श्याम हरि आयो। यसलाई मैले फेरि पनि रन गरेँ भने श्याम राम हरि आयो होइन। भनेपछि चाहिँ सेटमा चाहिँ एलिमेन्टहरू चाहिँ अर्डर भएर बस्दैन क्या। अघि मैले लिस्टमा चाहिँ राम श्याम हरि लेखेको थिएँ र प्रिन्ट गर्न खोजेँ भने पनि राम श्याम हरि नै आउँथ्यो, तर सेटमा चाहिँ त्यस्तो हुँदैन, डुप्लिकेट कुराहरू पनि हुँदैन र अर्डर मिलेर पनि बस्दैन। सो सेटको एउटा डिफ्रेन्ट बिहेभियर भनेको चाहिँ यही नै हो। त्यस पछाडि डिक्सनेरी है, अनि डिक्सनेरी पछि अर्को चाहिने कुरा भनेको चाहिँ टपल पनि हो, त्यो चाहिँ छुट्टै छ है। डिक्सनेरी भनेको चाहिँ के हो त भन्दाखेरि नर्मल डिक्सनेरी जस्तै हो क्या। हामीले त डिक्सनेरी युज गरेको छौँ नि त होइन, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि वर्ड एन्ड मिनिङ हुन्छ नि त। वर्ड र मिनिङ चाहिँ कसरी हुन्छ त भन्दाखेरि सपोज हेलो भन्ने वर्ड हो भने चाहिँ त्यसको डिस्क्रिप्सन भनेको के हो त भन्दाखेरि हेलो भनेको एउटा ग्रिटिङ हो भने अ ग्रिटिङ भनेर त्यसको डिस्क्रिप्सन होला।
सो नर्मल डिक्सनेरीमा हुने स्ट्रक्चर जस्तै हुन्छ क्या हाम्रो यहाँ पाइथनमा पनि डिक्सनेरीको स्ट्रक्चर चाहिँ। सो पाइथनमा चाहिँ डिक्सनेरी हामीले कसरी बनाउँछौँ त भन्दाखेरि कर्ली ब्राकेटै दिने होइन। अघि त हामीले कर्ली ब्राकेट सेटको लागि नि दिइरहेको थियौँ होइन, डिक्सनेरीको लागि नि कर्ली ब्राकेटै हो। तर के फरक हुन्छ त भन्दाखेरि डिक्सनेरीमा चाहिँ की भ्याल्यु पेयरमा दिनुपर्छ क्या। जस्तै अघिको यो एक्जाम्पलमा चाहिँ हेलो भनेको चाहिँ की भयो र अ ग्रिटिङ भनेको चाहिँ भ्याल्यु भयो क्या। जस्तै हेलो भनेको वर्ड, अ ग्रिटिङ भनेको चाहिँ त्यसको मिनिङ थियो नि त। हेलोलाई चाहिँ के भन्ने भन्दाखेरि की भनिदिने, अनि यो डट डटलाई डट डटै छोडिदिने, अनि अ ग्रिटिङ भनेको चाहिँ भ्याल्यु हो। यस्तै पाइथनमा चाहिँ हामीले कसरी त्यसलाई बनाउँछौँ त भन्दाखेरि कर्ली ब्राकेट दिन्छौँ र की र भ्याल्युको पेयरमा लेख्छौँ क्या, की र भ्याल्यु। यो की र भ्याल्यु भनेको के हो भनेर हेरौँ है त। सपोज मलाई चाहिँ सब्जेक्टमा आएको मार्क्सहरू चाहिँ स्टोर गर्नुपर्ने छ होइन। मैले मार्क्सहरू स्टोर गर्नको लागि चाहिँ कसरी स्टोर गर्न सक्छु त भन्दाखेरि कि त एउटा त मार्क्स 1 भनेर चाहिँ सपोज 80 मार्क्स आयो भने 80 होइन, मार्क्स 2 भनेर चाहिँ 90 आयो भने 90, मार्क्स 3 भनेर चाहिँ 55 आयो भने 55, यसरी स्टोर त गर्छु। अर्को बेटर कुरा भनेको चाहिँ के हो भन्दाखेरि लिस्ट युज गर्ने होइन। लिस्ट युज गर्दाखेरि चाहिँ मार्क्स भनेर भेरिएबल बनाउँछु, लिस्ट डिफाइन गर्छु र 80, 90, 55 यसरी स्टोर गर्छु। तर योभन्दा नि एक स्टेप माथि जाने हो भने मैले के गर्न सक्छु त भन्दाखेरि कुन सब्जेक्टमा कति मार्क्स आएको थियो भनेर स्टोर गर्न सक्छु क्या। जस्तै मार्क्स भनेर चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि कर्ली ब्राकेट दिन्छु र सपोज इङ्ग्लिसमा चाहिँ 80 आयो रे होइन, कमा साइन्समा चाहिँ 90 आयो रे होइन, कमा नेपालीमा चाहिँ 55 आयो रे। हो यसरी मैले स्टोर गरेँ भने त यो झन् स्ट्रक्चर्ड भयो नि त। सो डिक्सनेरीको फाइदा भनेको चाहिँ त्यही हो क्या, की र भ्याल्युको पेयरमा चाहिँ स्टोर भएको हुन्छ। सो मैले अब के गर्छु भन्दाखेरि मार्क्सलाई चाहिँ प्रिन्ट गर्छु होइन। सो यो मार्क्सलाई मैले प्रिन्ट गरेँ भने चाहिँ के आयो त भन्दाखेरि यी जसरी स्टोर गरेको त्यसै गरी आउँछ क्या, इङ्ग्लिस 80, साइन्स 90, नेपाली 55। सो डिक्सनेरी पनि यही नै हो होइन। डेप्थमा त अफकोर्स हामी हरेक डेटा टाइपको लागि एक एकवटा भिडियो बनाउँछौँ होइन, किनकि एकदमै इम्पोर्टेन्ट छ, सबै कुरा बुझ्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ अब सर्ट डिस्क्रिप्सन अहिले हेरिरहेछौँ हामी, यो टपलको पनि हेरिदिउँ है त। टपल भने चाहिँ के हो भन्दाखेरि सेम लिस्ट जस्तै हुन्छ होइन, लिस्ट जस्तै हुन्छ, तर हामी बिग ब्राकेट युज नगरेर चाहिँ स्मल ब्राकेट चाहिँ युज गर्छौँ। अनि यसको भित्र मैले स्टोर गर्न सक्छु होइन, राम, श्याम, हरि यसरी स्टोर गर्न सक्छु। अनि मैले प्रिन्ट टाइप अफ नेम्स, नेम्सको डेटा टाइप प्रिन्ट गर्न खोजेँ होइन, र म यहाँ के पनि गर्छु भन्दाखेरि मार्क्सको पनि टाइप चाहिँ प्रिन्ट गर्छु है त। सो मार्क्सको टाइप प्रिन्ट गर्छु, यसलाई फालिदिउँ, यिनीहरूलाई नि फालिदिउँ, हेर्दा अलिकति राम्रो क्लिन देखिन्छ। सो यो प्रिन्ट स्टेटमेन्टले चाहिँ के भन्नु पऱ्यो त भन्दाखेरि हाम्रो नेम्सको टाइप के हो, अहिले हाम्रो टपल हो नि त। सो टपल भन्नु पऱ्यो, अनि यसले चाहिँ के भन्नु पऱ्यो त भन्दाखेरि डिक्सनेरी भन्नु पऱ्यो। सो रन गरेर हेरौँ है त। ए टपल र डिक्सनेरी आयो भनेपछि सबै कुरा ठिकठाक, अल गुड। सो डेटा टाइप्सहरू भनेको चाहिँ यही नै हो है। एकदम डेप्थमा चाहिँ हामी फ्युचर भिडियोजमा जान्छौँ। सो आजको लागि चाहिँ यति नै है त।